नारायण नयाँ बक्सी।
ल भन्नु त के तपाईँले चाहिँ यहाँ के गर्नुभएको?
मैले चाहिँ मेरो बाबा आमा बाजे बजैको उद्धारको लागि चाहिँ कर्ता बसेको, पितृ उद्धारको लागि 9 दिनसम्म, आज 2 दिन भयो।
पितृ उद्धारको लागि कर्ता बस्नु भएको होइन? ल 9 दिनसम्म होइन? ल
सफल हुन्छ। त्यसो हुनाले यहाँ हामीहरूले पितृको उद्धार गर्ने उद्देश्यले अनन्त तृप्ति पितृदेवतानाम भनेको छ यो भागवतमा। अनन्त तृप्ति पितृदेवतानाम, जसले पितृदेवतालाई प्रसन्न गर्न जान्छ र भागवत सुन्छ र सुनाउँछ भने तिनका पितृहरूलाई अनन्त समयसम्म तृप्ति हुनेछ, उनीहरू अगाउने छन् र दुर्गतिमा परेका छन् भने अनि गएर के हुनेछ त भन्दा श्रीमद् भागवत महापुराणको शब्दको प्रभावले तिनीहरूको मोक्ष हुनेछ। र श्राद्धे प्रयुक्तम पितृतृप्तिमा भए, जसले पितृको लागि श्राद्धे प्रयुक्तम, श्राद्धको दिन यो श्रीमद् भागवत महापुराण पाठ पारायण गराउँछन्, सुनाउँछन् भने चाहिँ पितृतृप्तिमा भए पितृहरूको तृप्ति हुनुहुन्छ। नित्यम सुपाठा, जसले नित्य सुपाठ गर्दछन्, दिन दिनै श्रीमद् भागवत महापुराणको एक अध्याय एक श्लोक भए पनि पाठ गरेर चाहिँ गएर भोजन गर्छन् भने उनीहरूको मोक्ष गति प्राप्त हुन्छ भनेको छ। एउटा कविले भनेका छन् क्या, म को हुँ कहाँ छु, म को हुँ कहाँ छु, मेरो के छ हाल, लिएको छु के काम कस्तो छ चाल। है, म को हुँ कहाँ छु, मेरो के छ हाल, लिएको छु के काम कस्तो छ चाल, सबै यो विचारू विपद जाल टारू, बडो बुद्धिमानी जगतमा फिजारू। है, हरेक मान्छेले यी कुराहरूको प्रश्न गर्नुपर्छ अरे। हरेकले यदि सफल हुने हो, आफू हिँडेको बाटोमा सफल हुन चाहने हो भने चाहे उद्योगी होस्, चाहे व्यापारी होस्, चाहे किसानी होस्, अथवा चाहे गृहस्थी होस्, चाहे सन्यासी होस्, चाहे जोसुकै होस्, यी मान्छेहरूले यो कुराको ख्याल गर्यो भने म को हुँ कहाँ छु, म को हुँ कहाँ छु, मेरो के छ हाल, लिएको छु के काम कस्तो छ चाल। है, सबै विचारू विपद जाल टारू, बडो बुद्धिमानी जगतमा फिजारू भनेर यो प्रश्न आफैलाई गर्यो भने अनि ऊ के हुन्छ त भन्दा सजग हुन्छ। पहिला के गर्ने त भन्दाखेरि म को हुँ, म को हुँ त, म भन्ने चिज के हो र म कहाँ छु, म भन्ने चिज केमा अडिएको छु, केले अडाएको छ म भन्ने चिजलाई, र म को हुँ कहाँ छु, मेरो के छ हाल, म के गर्न भनेर आएको यो संसारमा, अथवा चाहिँ उद्योग गर्ने मान्छेले व्यापारको क्षेत्रमा के गर्नुला भनेर आएको, पढ्ने विद्यार्थीले स्कुलमा म के भनेर आएको, पढाउने टिचरले म स्कुलमा के भनेर आएको भनेर सोध्यो भने विद्यार्थीले पढ्न आएको भन्ने उत्तर पाउँछ, शिक्षकले पढाउन आएको भन्ने उत्तर पाउँछ, व्यापार गर्न गएको व्यापारीले म व्यापार गर्न गएको भन्ने थाहा पाउँछ, किसानले म खेतीपाती गर्न आएको भन्ने कुरा थाहा पाउँछ। र मेरो के छ हाल, लिएको छु के काम कस्तो छ चाल, के गर्न भन्न आएको, मैले के गर्दैछु र मैले गर्न लागेको काममा उन्नति प्रगति हानि नोक्सानी के भएको छ भन्ने कुराको खोजी गर्यो भने त्यसलाई बल्ल बुद्धिमान भनिन्छ। र त्यही बुद्धिमान मात्र के हुन्छ त भन्दा आफ्नो कर्ममा उसले सफलता पाउँछ। त्यसो हुनाले शास्त्रले त्यो भनेको छ र त्यही कुरा दिशा निर्देशित गरेको हुनाले तिनै कुराहरू शास्त्रले।
यो नि लाखबत्तीमा मिसाउने हो कि यहाँको यो यज्ञको?
यो छुट्टियो लाखबत्ती।
ए
यो अन्तिम दिनमा यो सबैले लाखबत्ती काटेर अन्तिम दिनमा सबैले लाखबत्ती बाल्ने भक्तहरूले।
मलाई त आएन क्या नि। ल यस्तो रहेछ है। भनेपछि एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा आठवटा नौवटा दसवटा 11वटा, अनि योलाई पनि मान्यो भने 12वटा, 12वटा थरीको पितृ उद्धार हुने चाहिँ हुँदै रहेछ यहाँ चाहिँ। यसलाई चाहिँ सिद्ध आश्रम भयो। यहाँ चाहिँ पितृ उद्धार यज्ञ हुँदैछ। त्यो पर चाहिँ दुर्गाको, अनि त्यो यो दुईटा देखिने घरभित्र चाहिँ हवन हुँदैछ।
धेरै ठुलो भयो का त्यस्तो लाग्यो। हुमन चाहिँ अलिक गुम्मा परेको ठाउँमा भयो क्या।
कर्तव्य कर्मको निर्धारण गरेको छ र पुत्राणाम परमो धर्म पितृ उद्धार समो नहि। पुत्रहरूको सबभन्दा परम धर्म के हो त भन्दाखेरि पितृहरूको उद्धार गर्नु नै परम धर्म हो। जति बेलासम्म सन्तान छोराछोरीले पितृको उद्धार गर्दैनन् त्यति बेलासम्म उनीहरूको शरीरमा पितृको ऋण रहेको हुन्छ है। किन चाहिँ पितृको ऋण रहेको हुन्छ र पितृ उद्धार गर्न सक्यो सन्तानले भने बल्ल पितृको उद्धार पितृ ऋणबाट सन्तानले छुटकारा पाउँछ। त्यस कारणले तपाईँ हाम्रो यो शरीरको सम्बन्ध नाता कोसित छ भन्दाखेरि पितृसित छ। हेर्नुहोस् है, एउटा कुरा बुझ्नुहोस् राम्रोसँग, तपाईँ हाम्रो यो शरीर साक्कै मेरो काका हो भन्छौँ नि हामीले। साक्कै मेरो काका भनेको के हो? नजिकको नाता हो, त्योसँग बिचबिचमा म भेट हुनुपर्छ, जानुपर्छ, उसलाई खुसी गराउनुपर्छ भनेको होइन। त्यस कारणले गर्दाखेरि पितृसँगको पितृको सेवा गर्नु के हो त भन्दाखेरि मनुष्यको परम कर्तव्य हो। नाता नै पितृसँग छ, तपाईँ हाम्रो शरीरको नाता नै पितृसँग छ होइन। र उनको अपमान गरियो भने के हुन्छ त भन्दा यो शरीर पितृले दिए, बाबुबाजे आमाले र बाबा भएर शरीर दिए र पुर्ख्यौली सम्बन्ध हुँदै चाहिँ पितृबाट शरीर पाइयो र भगवान चाहिँ गएर यहाँ यो जड रूपी शरीरलाई आत्मा रूपी चेतन गएर पसेर यो शरीर के भयो त भन्दा संसारमा डुल्ने खेल्ने हुन सक्यो। त्यस कारणले गर्दा मनुष्यले के ठान्नु त भन्दा पुत्राणा परमो धर्म पितृद्धार समो नै, सबभन्दा पहिलो परम धर्म भनेको पितृको उद्धार गर्नु छोराको छोरीको पहिलो धर्म भएको हुनाले पितृको उद्धार गर। र ठिक छ, पितृलाई के सम्झेर किन उद्धार, के सम्झेर पितृको सेवा गर त भन्दाखेरि श्रद्धाको उत्पत्ति गरेर पितृको सेवा गर भनेको छ। श्रद्धाको उत्पत्ति भनेको मेरो बाबाआमा नभएको भए म
हामी चाहिँ कहाँ छौँ रे आज? ल सिद्धाश्रममा छौँ।
सिद्धाश्रममा
यिनी चाहिँ बाउपातीहरू अनि यिनीहरू चाहिँ हाम्रो भान्सेपातीहरू है। तर लास्टमा चाहिँ भान्से त हामी सबै आज चाहिँ साबिक साथको आमासम्म।
रोटी।
विभूति परावतार कृता धरित्री अन्तरित स्मृति विशिष्ट कर्मणि निर्माण विलम्बितानि इदं मम चक्षतवादि मूलं वसुन्धर येन विगरितासि कालेन वाते परिणाम बलियस सुराजितं किं तमं वस भगवान् वाच धापा भवान् वेद भवानि वेद सर्वं मां निमित्त सर्वे भूतसे येन पादलोक सुखावै सत्यं सुन्दया जनिताको सन्तोषासवं समुदमदवसमिति वरतय प्रतिश्रुतं ज्ञानं वेदेश्वरं स्वरं बलं स्मृति साधनं कसनं गान्धि धैर्यमानमेव च प्राकरपर्यं शीलं सहोजो बलं भगस्याभिरं सर्मातिकं कृतिवान् कृतिः यदि जाने भगवान् नित्या, यदि जाने भगवान् नित्या, यद मागुण प्रथम मादमे शरीर प्यन्ति स्मकरसे तेनाहं गुणपात्रेण श्रीनिवासन सापदं सुदामि हेतं लोकं पापन काले चिदं पापनं भूतसां सुदामि भवन्तं जाम्रो तम देवान् पितृ साधन सर्वान् ब्रह्मादयो ओदितं ब्रह्मादयो ओदितं कामादव पुरुषं भगवत् सजिसुनासुवादपरिनवनं विहाय यद्वादशो भगवान् वासतौन तस्याहं जगुलिका तस्याहं जगुलिसा कुशकेतु गोयतै श्रीमद्भगवत भागवत संगीतांजलि तेरो विपुले लोकान् समां वैजतस्मै ददन्ते या यो वै यो वै ममाते परमा स्वरूपं राज राज्ञामग्रही सदा मपान्तमानुतन्त्र त्वदुस्तमून परमात्मै पौषेण समाधान समान हरि हरि हरे नमः श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द केशव गोविन्द दामोदर माधवेति। श्री भक्तवत्सल भगवानको, श्री पृथ्वी धर्म संवादको। हजुरहरूको क्या हजुर दुईजनाको विशेष गरेर यो सप्तशतीको सम्पूर्ण होम दिनमा उहाँले दुई आवृत्ति, एकै आवृत्तिमा 100 2100 चोटि भन्नुहुन्छ होइन। र 2100 चोटिको दशांश गर्दाखेरि 700को दशांश 100को 10 गरेर 70 भयो होइन। 70 भयो, 70 त्यहाँ 210 भयो है। एक आवृत्तिभन्दा 210 चोटि दशांश हप्न पऱ्यो र 6जनाको 210 जोड्दाखेरि 1260 भयो। अनि दिनमा दुई आवृत्ति गर्नुहुन्छ, गर्दाखेरि 2520 है, 2520 पटक चाहिँ के गर्नुपर्ने रहेछ,
हाम्रो दादा
हजुर नारायण है।
2520
नारायण।
बीज भन्छ नि, ओम ऐं ह्रीं क्लीं 2520 पटक हप्न पऱ्यो। र यसको चाहिँ र यिनको चाहिँ यिनीहरू।
बा पुरै सुटिङको पाराले नाच्दिएको रे।
पोखरादेखि आउनु भएको छ।
हजुर,
त्यही भएर यहाँ चाहिँ यो लाखबत्ती तयारी हुँदैछ।
लाखबत्तीको तयारी हुँदैछ। ल यो चाहिँ हाम्रो हरि हरि छोरा। खास यो त्रिशूल त यो माथिको हुनुपर्ने नि त होइन, यहाँ त
यो हाम्रो हरिमाया माताले ल्याएको यहाँ चढाउने भनेर हिजो किन चढाइदिनु भएन भनेर कराउँदै हुनुहुन्थ्यो।
हजुर
दुर्गा मातालाई चढाउने अरे।
भगवती माताको हतियार, भगवती आमाको माताको,
यस्तै त्रिशूल चाहिँ हाम्रोमा चाहिँ तिन कोणमाको यो मात्रै हुन्छ होइन। यस्तै पैसा चाहिँ इजरायलको पैसामा देखाएको छ क्या मैले।
पैसामा हुन्छ अरे।
यो
भगवती माताको नि हतियार।
एक मोहर हुन्छ नि, त्यस्तै मोहरमा चाहिँ मैले उहाँ देखाएको छु क्या, सिक्कामा देखाएको छु उहाँ चाहिँ।
आउँछ अरे। तिनवटा माथि लाने है, तिनवटा माथि। भगवतीको दिनमा उता रुद्रीमा यता महाकाली। ऊ त्यो टकरीको लगेन।
प्रियं वन्दे भजन श्री हमजवर्धां वन्दे शिवं शङ्करम्। ॐ या माया मधुकैटभ प्रमथिनी या माहिषोन्मूलिनी या धूम्रे चण्डमुण्डमदिनी या रक्तबीजासिनी शक्ति सुमन सुमन्त्रतरिणी या सिद्धि लक्ष्मी परा नासाग्रे वरमौक्तिकं करतले वेणु करे कङ्कण सर्वाङ्गे हरिचन्द्रललितां कण्ठे च मुक्तावली गोपश्री परिवेटित विजयते गोपाल चूडामणि। ॐ यं शैवासमुपासते शिवैति ब्रह्मेति वेदान्तिनो बौद्धा बुद्ध इति प्रमाणपटवा करते नैयायिका। अर्हन् नित्यत जैन शासन कर्मेति मीमांसका स्वयं नो विधातु वाञ्छित बलां त्रैलोक्यनाथो हरि। श्रीपतिर्यज्ञपति प्रजापति धिया पतिर्लोकपतिर्धरापति पतिर्गति चान्दक पीठि साततां प्रसीदतां मे शान्ति देवा। हरे ओम। पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्तिः ॐ शान्तिः ॐ शान्तिः। ॐ सम्पूजकानां परिपालकानां जितेन्द्रियाणां च तपोधनानां देशे च राष्ट्रे च कुले च राज्ञा करोतु शान्तिं भगवन् गणेश। ॐ गजाननं भूतगणानां गणपतिं हवामहे प्रियाणां त्वा प्रियपतिं हवामहे निधीनां त्वा निधिपतिं हवामहे। वासो मम निगर्भधमा तोमाजासि गर्भधम्म। हरे ओम। जन्नेन जन्यमयजं तदेव स्थाने धर्माणि प्रथमान्यासन् ते हनागं महिमा। युग युग पावन गर्छौ अगणित रूपधरी प्रभु अगणित रूपधरी। लीलामय रस विग्रह लीलामय रस विग्रह करुणामूर्ति हरि। ओम जय जगदीश हरे। समता शान्ति प्रदायक सज्जन हितकारी प्रभु सज्जन हितकारी। चरण शरण पाऊ चरण शरण पाऊ प्रभु भवमय हरि। ओम जय जगदीश हरे। मनोहर देव साधक फलदायी प्रभु साधक फलदायी। जीवन धन्य बनो प्रभु जीवन धन्य बनो प्रभु पद सेवा पाई। ओम जय जगदीश हरे। संयम सुर सरिताको अविरल धार बहो प्रभु अविरल धार बहो। जति जति जन्म भए जहाँ जहाँ जन्म भए प्रभुमा प्रेम रहो। ओम जय जगदीश हरे। प्रेम सहित शुभ आरती जसले नित्य गर्यो प्रभु जसले नित्य गर्यो। दिन दिन निर्मल बन्दै प्रतिदिन पावन बन्दै त्यो भव सिन्धु तर्यो। ओम जय जय जगदीश हरे। प्रभुका चरण उपासक, हरिका चरण उपासक, कति कति पार तरे। ओम जय जगदीश हरे। ओम यानि कानि च पापानि जन्मान्तकृतानि च तान् सर्वान् नश्यन्तु प्रदक्षिणां पदे पदे। शोकसन्तापहरता च दुःखदार्तनाशनम् इदम् अर्घं मया दत्तं जातवेद पुनीमः जातवेद नमो।